तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नि अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु। किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन।
हिजो आज हाम्रो मसिजनहरू बिचमा केही भइरहेको छ भने एकजनाले परमेश्वरको वचन दिँदा जिब्रो चिप्लाई पठाउँछ र अर्कोले त्यही जिब्रो चिप्लेको विषयलाई चिया पिउँदै, खिल्ली उडाउँदै, हाँस्दै यसलाई व्याख्या विश्लेषण गर्छ। यसरी
अनि वेदी बनाइकन परमप्रभुको नाउँलाई पुकारा गरे अरे त्यहाँ कालिम्पोङबाट। त्यसले गर्दा चाहिँ कालिम्पोङबाट शक्तिशाली जागृति फुट्छ जहिले पनि।
हालैमा मैले रोहित थापा दाजुको एउटा भिडियोलाई अपलोड गरेको छु, 8 मिनटको त्यो क्लिप छ। विशेष गरी त्यस भिडियोमा उहाँले के भन्नुभएको छ, यो धेरै विवादित पनि भएको छ र धेरैले यसलाई सेयर गरिरहेको छ अनि एउटा भाइरलै भएको छ। सो उहाँले भन्नुहुन्छ कि स्वर्गमा अँध्यारो ठाउँहरू छन् भनेर भन्नुभएको। विशेष यस वाक्यांशले गर्दाखेरि धेरैले यस भिडियो मार्फत प्रश्न पनि उठाएको छ।
हाम्रो जिब्रो चिप्लाउने महानुभावहरूले के गर्छन् भने काठमाडौँदेखि धरान जानुपर्ने, काठमाडौँदेखि धरान सिधा नगएर जनकपुरी भएर घुम्ने कोसिस गर्दा बाटोमै भट्किरहन्छन् र धरान पुग्नु सक्दैन। अर्थात् जुन परमेश्वरले दिनुभएको त्यो वचन छ, त्यो बाइबलमा लेखिएको वचनलाई सिधा सिधा नभनेर, सिधा सिधा व्याख्या विश्लेषण नगरेर त्यसलाई घुमाई फिराई आफ्नो गोजीबाट हाल्ने प्रयास गरेर त्यस्तो प्रकारको ओभर स्मार्ट देखाउने कारणले गर्दाखेरि उहाँ भौतारिरहेका छन् र उहाँ फँसिरहेका छन् र त्यसकै फाइदा अन्य जातिहरू र खुट्टा तान्नेहरूले उठाइरहेका छन्।
अनि वेदी बनाइकन परमप्रभुको नाउँलाई पुकारा गरे अरे त्यहाँ कालिम्पोङबाट। त्यसले गर्दा चाहिँ कालिम्पोङबाट शक्तिशाली जागृति फुट्छ जहिले पनि।
धेरै समयदेखि विवादमा परेका, जसलाई हामीले रेभरेन्ड रोहित थापा भनेर चिन्छौँ, उहाँले घरिघरि परमेश्वरको वचन दिँदा आफ्नो जिब्रो चिप्लाई पठाउँछ र त्यही जिब्रो चिप्लेको भिडियो क्लिपलाई काटेर, उचालेर, थेचारेर, पछारेर तपाईँसँग पुर्याउने काम भइरहेको छ।
म हरेक उहाँको त्यो स्टेटमेन्टहरू छ जो चाहिँ आउट अफ कन्टेक्स्ट भनिन्छ, यानि बाइबलदेखिको बाहिर, सन्दर्भदेखिको बाहिर भएको हरेक वाक्यांशलाई, उहाँको विचारलाई म खण्डन गर्नेछु।
म सोध्छु कि यस विषय लिएर भिडियो नबनाऊ भनेर, तर अन्तरे र जन्तरे मिलेर जुन प्रकारले भिडियो क्लिपलाई काटेर, उचालेर, थेचारेर विषयवस्तु बनाएर त्यसलाई व्याख्या विश्लेषण गर्छ, त्यो देख्दाखेरि अझै मानिसहरू भ्रममा पर्छ कि भनेर मलाई चिन्ता लाग्छ। त्यही भएर म भिडियो बनाउनु मन लाग्छ। कुरा जे पनि होस्, जुन रोहित थापाज्यूले कुरा गर्नुभएको छ त्यो कुरालाई हामीले कसरी व्याख्या विश्लेषण गर्नुपर्ने हो, त्यही विषय लिएर आज हामी कुरा गर्नेछौँ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। जय मसीह तथा नमस्ते, म बर्नाड लामा, फेरि पनि यहाँलाई मण्डली टिममा स्वागत छ। यदि तपाईँले मण्डली टिममा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला, बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
तपाईँलाई थाहा छ स्वर्गको राज्यमा नि अँध्यारो ठाउँ छ। आज म तपाईँलाई कति कुरा भन्दैछु। किङडम, परमेश्वरको राज्यमा नि अँध्यारो ठाउँहरू छ। तपाईँले मत्ती 8:12, मत्ती 8:12, मत्ती 22:13 अनि मत्ती 25:30 हेर्नुभयो भने नि अँध्यारो ठाउँ भनेको छ, आउटर डार्कनेस भनेको छ। आउटर डार्कनेस, आउटर डार्कनेस भनेको चाहिँ नर्क होइन। हेर्नुहोस् है, सुन्नुहोस् है, अँध्यारो भाग भनेको छ। नेपालीमा के भनेको छ मलाई थाहा छैन, एकछिन म पढिदिन्छु है नेपालीमा। तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। बाहिरी अन्धकार, सुन्नुहोस्, बाहिरी अन्धकार भनेको चाहिँ नि नर्क भनेको होइन। बाहिरी अन्धकार भनेको चाहिँ स्वर्गभित्रकै ठाउँ हो, स्वर्गभित्रकै ठाउँ हो, तर अँध्यारो ठाउँ हो त्यो। स्वर्गमा पनि अँध्यारो ठाउँ छ। स्वर्गमा चाहिँ कस्तो छ भने नि, स्वर्ग चाहिँ धेरैपल्ट मैले देखेको दर्शन अनुसार, मैले स्वर्गको जुन दर्शन पाएँ त्यो दर्शन अनुसार चाहिँ कस्तो छ भने स्वर्गमा परमेश्वरको उपस्थिति, परमेश्वरको थ्रोन, परमेश्वर जुन डाँडामा बस्नुहुन्छ, परमेश्वरको जुन ठाउँमा उहाँको उपस्थिति रहन्छ, जुन सहरमा परमेश्वर बस्नुहुन्छ, त्यो सहर चाहिँ उज्यालो ज्योतिले भरिएको छ। त्यसपछि स्वर्गको अरू पाटामा चाहिँ ज्योति कम्ती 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 हुँदै जान्छ।
सबैजना परमेश्वरको त्यो ज्योतिको त्यो परिपूर्णतामा, त्यो ज्योतिको फुलनेसमा सबैजना बस्नु सक्दैन। They are not called. कतिजनाको जीवनको कुराहरू त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवन चाहिँ पर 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 अलिकति अँध्यारो ठाउँहरूमा हुन्छ।
जब प्रभु येशू ख्रीष्ट क्यापनर भन्ने ठाउँमा हुनुहुन्थ्यो, त्यो समयमा एकजना कप्तान आएर प्रभु येशू ख्रीष्टलाई भन्छ, हे प्रभु, मेरो नोकर बिरामी परेको छ, मेरो नोकर प्यारालाइज भएर ओछ्यानमा परिरहेको छ। तब प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, ठिक छ, त्यसो भए म त्यहाँ आएर त्यसलाई निको पार्छु। तब फेरि कप्तानले भन्छ, हे प्रभु, मेरो घरमा स्वागत गर्ने म त्यो योग्यको छुइनँ, तपाईँले वचन मात्र दिनुहोस्, वचन मात्र बोलिदिनुहोस्, मेरो नोकर निको भइहाल्छ। वाह, कति ठुलो विश्वास! यस्तो ठुलो विश्वास देखेर प्रभु येशू ख्रीष्टलाई आश्चर्य हुन्छ र उहाँ भन्नुहुन्छ, यति ठुलो विश्वास त हाम्रो इजरायलीहरूमा पनि छैन। तब प्रभु येशू ख्रीष्ट मत्ती 8 अध्यायको 10 पदमा यस्तो भन्नुहुन्छ, तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। प्रभु येशू ख्रीष्टलाई यो कप्तानको कुरा सुनेर आश्चर्य लाग्छ। किन पनि नलाग्ने? किनभने परमेश्वरले सबैभन्दा पहिला इजरायलीहरूलाई चुन्नुभएको हो। र प्रभु येशू ख्रीष्टले फेरि मत्ती 8 अध्यायको 11 पदमा यस्तो भन्नुहुन्छ, म तिमीहरूलाई भन्दछु, पूर्व र पश्चिमबाट धेरैजना आउनेछन् र अब्राहम, इसहाक र याकुबसँग स्वर्गका राज्यको भोजमा बस्नेछन्। मत्ती 8 अध्यायको 11 पदसम्म त सबै कुरो ठिकै छ, सबै कुरा मिलिरहेको छ। तर मत्ती 8 अध्यायको 12 पदमा जाँदा चाहिँ यो कुराको विवाद हुन्छ, यो पदको विवाद हुन्छ र यही कुरालाई झुटा शिक्षा भनेर चाहिँ केही व्यक्तिहरूले हल्ला मचाइरहेका छन्। मत्ती 8 अध्यायको 11 पद र मत्ती 8 अध्यायको 12 पदमा हामी तीन मुख्य कुराहरू जान्न सक्छौँ। नम्बर 1, राज्यका सन्तान अर्थात् इजरायलीहरू, जो परमेश्वरले सबैभन्दा पहिला इजरायलीहरूलाई चुन्नुभएको हो। र नम्बर 2, बाहिर अन्धकार। बाहिर अन्धकार भन्नुको अर्थात् सिधा सिधा नरक, जसरी यहुदा 1 अध्यायको 6 पदमा पनि व्याख्या गरेको छ यसरी, आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातालको अन्धकारमा, फेरि पनि रिपिट गर्छु है, पातालको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नु भएको छ। नम्बर 3, रुन्छन् र दारा किट्छन्, अर्थात् प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन ती व्यक्तिहरू अन्धकारमा पर्छन्, अर्थात् नरकमा पर्छन् र तारा किट्छन् र रुन्छन्। त्यसरी प्रभु येशू ख्रीष्टले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभएको छ, जसले मलाई पछ्याउँछ ती व्यक्तिहरू अन्धकारमा होइन तर ज्योतिमै हिँड्नेछन्। कुरा सिधा सिधा प्रभु येशू ख्रीष्ट ज्योति हुनुहुन्छ र अन्धकार शैतान। त्यसरी नै स्वर्ग उज्यालो ज्योति र नरक अन्धकार। कुरा सिधा सिधा।
तर राज्यका सन्तान बाहिरी अन्धकारमा फालिनेछन्। बाहिरी अन्धकार, सुन्नुहोस्, बाहिरी अन्धकार भनेको चाहिँ नि नर्क भनेको होइन। बाहिरी अन्धकार भनेको चाहिँ स्वर्गभित्रकै ठाउँ हो, स्वर्गभित्रकै ठाउँ हो, तर अँध्यारो ठाउँ हो त्यो। स्वर्गमा पनि अँध्यारो ठाउँ छ।
स्वर्गमा कुनै यस्तो प्रकारको डिभिजन छैन, रातो लाइट, सेतो लाइट, हरियो लाइट, निलो लाइट, कालो लाइट। स्वर्ग भन्नुको अर्थ नै उज्यालो र ज्योति हो। तपाईँ स्वर्ग जानुहुन्छ भने तपाईँले ज्योति पाउनुहुन्छ, उज्यालो पाउनुहुन्छ। त्यहाँनिर तपाईँले कुनै प्रकारको अन्धकार पाउनुहुने छैन। प्रभु येशू ख्रीष्टले मत्ती 8 अध्यायमा नरकको सन्दर्भमा उल्लेख गर्नुभएको हो, तर नरक शब्द प्रयोग गर्नुभएको छैन। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।